It's me, Double B, return with new rap. परदेशी जीवन। तैँले सोचे जस्तो सजिलो छैन परदेशमा। यता सुन। अन्जान त्यो सहरमा म एक्लै डुल्दै थिएँ, बिस्तारै मनका पीडाहरूलाई भुल्दै थिएँ। अब बिस्तारै लाग्न थाल्यो डर, कहाँ जाउँ कसो गरौँ कसको परौँ भर, खाने बस्ने ठेगान छैन छोडी हिँडे घर। आज बाध्यताले गर्दा हुनु पर्यो घरबाट धेरै पर। भावीको खेल नि रहेछ अजीब, गल्ती भयो हुन पुगेछु गरिब। के गर्नु यहाँ भएर शरीफ, दुःखमै बित्यो मेरो 10-15 साल करिब। हरेक त्यो सपनीमा देख्छु भोलि के हुने होला, अझै मेरो परिवार कति रुने होला। गरिब हुनु गल्ती रहेछ भयो जिन्दगी फाटेको झोला। त्यसैले एक दिन सोचे यो तालले भएन, विदेश जान्छु सोची भिसा लगाउन गएँ म। मेन पावरमा पुग्दा भन्न थाल्यो विदेश जान दिनुपर्छ रे घुस। सर त्यसो नभन्नुस् म गरिब छु भन्दै रोए कराए म। तर नेपाल हो भाइ घुस किन के नै पो हुन्थ्यो, हात जोडिराथे तर मेरो कसले पो सुन्थ्यो। भन्न थाल्यो चिन्ता नगर विदेशमा राम्रो छ काम, बनाइदिन्छु तँलाई होटेलको म्यानेजर। तर जसरी भए पनि विदेशकै पैसा कमाउँछु भनी ऋण मागी घुस पनि तिरे। एक महिनापछि प्लेनमा बसी खाडीमा छिरे। त्यसपछि आज यहाँ पुगे बिरानो अन्जान सहर। बिस्तारै मलाई लाग्न थाल्यो डर, तर जे जस्तो भए पनि पैसा कमाउँछु भनी काम खोज्न थाले। टन्न पैसा कमाई घर जान्छु भनी सपना पाले। हार मैले मानिन पाइलाहरू अघि चाले। अनि जसो तसो गरी होटेलमा पुगे। मलाई राम्रो व्यवहार गरिएन तर म पैसाको लागि झुके। अनि त्यहाँको बोसले भन्न थाल्यो भोलिदेखि काम जोइन गर। अनि मैले नि भनिदिए हुन्छ सर। त्यसपछि भोलिपल्ट काम गर्न गए, कहाँ हुनु होटेलको म्यानेजर। भन्न थाल्यो भाँडा माझ्ने काम गर। अनि मलाई याद आउन थाल्यो घर, तर जसरी भए पनि कटाउनु थियो मलाई हरेक त्यो साँझ। ओके सर भनिदिए मानिन मैले लाज। अनि मैले भाँडा नि माझे, मनमा दुःख थियो त्यही पनि हाँसे। पैसा कमाई घर जान्छु भन्ने आशमा म बाँचे। भाँडा माझ्ने काम गरिराथे तर यसमा नि सुन्नु पर्थ्यो किचकिच। त्यतिखेर लाग्थ्यो मलाई अति नै रिस, तर के गर्नु अर्काको देश म के नै पो गर्थे। जिन्दगी यहीँनिर समाप्त हुने हो कि भनी म डर्थे। अब बिस्तारै आउन थाल्यो गाउँघरको अनि परिवारको झझल्को। एकान्त कोठामा बसी रुन्थे अनि हुन्थ्यो मन हल्को। घरबाट फोन आउँदा भन्थे म यहाँ खुसी छु तपाईँहरू खुसी हुनुस्, म छिट्टै आउँछु नि तपाईँहरू नरुनुस्। अनि आमाले सोध्नुहुन्थ्यो कस्तो छ काम, म भन्थे राम्रो छ बसी बसी खाइरहेको छु आमा, मेरो काम त पैसा गन्ने मात्रै हो जम्मा। अनि बाबाले भन्नुहुन्थ्यो राम्ररी काम गर आफ्नो ख्याल राख है। आमा बाउको आवाज सुनि रुन थाल्थे मै। यसरी नै बित्दै थियो मेरो हरेक दिन अनि रात। एक्लो थिए त्यहाँ कसले दिन्थ्यो मलाई साथ। राम्ररी काम गर भनी बोसले नि हान्थ्यो लात। विदेशमा गई विदेशीको लात खानु पर्थ्यो, तर के नै पो गर्न सक्थे, बर र आँसु मात्रै झर्थ्यो। त्यतिखेर सोध्थे नेपालमै रोजगारी भइदिएको भए किन विदेशीको लात खानु पर्थ्यो। तर जे जस्तो भए पनि काम गरिराखे। काम गरिराको 2 वर्ष भाथे। अनि मैले भने सर दिनुस् मलाई मेरो खर्च, म घर जान्छु, विदेश कहिले नि आउन, बरु नेपालमै केही गरी खान्छु। अब भन्न थाल्यो कहाँ छ तेरो खर्च, कहाँको घर भनिराछस्, विदेशमै तेरो घर छ। त्यसपछि लाग्न थाल्यो मलाई डर, जसरी भए पनि जान्छु भनी घर। त्यहाँबाट भागे, एयरपोर्टतिर लागे। त्यहाँ भेटे मैले नेपाली, मलाई नेपाल पठाइदिए आफै खर्च हाली। ए।